अझै पनि स्वर्ग कहिले देखाएको छ र भन्छन्, तर स्वर्ग नर्क छैन भने प्रभु अनि किन त्यो बाइबलमा लेखियो त? धर्मशास्त्रमा किन लेख्नुभयो झुटा कुरा? सच्चै स्वर्ग छैन भनेर म यसरी रोइकन, छातीमा हात राखिकन रोइकन मैले प्रार्थना गर्ने बेला मेरो आत्मा परमेश्वरले लिनुभयो।
अनि हाम्रो त अब त्यो खानदानै अब त्यो झाँक्री मान्ने, भूत प्रेतहरू खेलाउने अनि त्यस्तो खानदान हो हाम्रो। 12 रात 12 दिन यस्तै गरिकन खरा, यस्तै गरिकन उम्मिने, बस्ने, सुत्न नमिल्ने। कताबाट एउटा बिरालो आइकन त्यो कालो मुसो ट्याप्पै समातिकन एकैचोटि त्यसले नचबाइकन त्यसले खप्लगै निल्दियो। परमेश्वरलाई धन्यवाद छ, सबैलाई जय मसीह। मेरो नाम प्रेमबहादुर विक हो। अनि मेरो घर अनि सुर्खेत, पहिला त अब सल्यान हो, सल्यानबाट हामी सुर्खेत आयौँ, सुर्खेतबाट फेरि यता जी गाउँ पनि आयौँ, जी गाउँ पनि छ र अनि सुर्खेत जर्यामा पनि छ, कुइरामा घर छ, त्यहाँ पनि एउटा सानो झुन्ड विस्तार गरेका छौँ र परमेश्वरको सेवा गर्ने अनि मेरो इच्छा त्यस्तो भए हुनाले हामीले त्यो झुन्ड पनि एउटा तयारी गरेका छौँ।
परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह र नमस्कार पनि छ। अनि मेरो नाउँ गोपी सराफ विक हो। अनि मेरो घर सुर्खेत पनि छ र यहाँ पनि छ।
आफ्नो गवाही दिने अवसर हामीलाई मिलाइदिनु भएको छ परमेश्वरले। त्यसै कारण आज हामी एउटा गवाही दिन गइरहेका छौँ। र हाम्रो पहिलाको गवाही भन्ने हो भने, पहिलाको जीवन भन्ने हो भने एउटा धेरै देवी देवताहरू मान्ने, धेरै भूत प्रेतहरू पुज्ने, त्यस्तो हाम्रो एउटा खानदान हो। हाम्रा बाज्याहरू, ठुला बुवाहरू, अङ्कलहरू धेरै झाँक्री धामी, धेरै भूत प्रेतहरू, धेरै देवताहरू पुज्ने त्यस्ता मान्छे हुनुहुन्थ्यो। र अनि त्यहाँदेखि हामीलाई धेरै भूत प्रेतले सतायो। सताउँदाखेरि अनि हामी पहिला सल्यान कजरी भन्ने आरु गैरा भन्ने ठाउँबाट हामी अनि यहाँ सुर्खेत हामी 28 सालमा हामी यतातिर देश आयौँ। आइसकेपछि हाम्रो साइत गर्ने बेलैमा अनि त्यो भूत प्रेतले हाम्रो बुवालाई अनि सतायो। सताइसकेपछि हामी त्यहाँ सुर्खेतको मैन्तरा भन्ने ठाउँमा, लोधे भन्ने ठाउँमा आयौँ। आइसकेपछि त्यहाँ अनि हाम्रो परिवारमा धेरै अनि हानि नोक्सानी, धेरै सताउने काम भयो त्यो भूत प्रेतले, देवताले। अनि त्यहाँदेखि पछि मैले धेरै धामी झाँक्री, धेरै पाठा बाख्राहरू काट्ने काम भयो। अनि एउटा बहिनी पनि बित्यो। अनि त्यहाँदेखि पछि बहिनी बितिसकेपछि बुवा पनि बित्नुभयो, बजै बित्नुभयो। अनि बुवालाई पनि त्यही अब भूतले खायो भन्ने कुरो अब सबैले त्यही गरे। अब त्यतिखेर यो अब प्रभु येशूलाई चिन्नुपर्छ भन्ने त्यतिखेर हामीलाई त्यो पनि थाहा थिएन। अनि त्यहाँदेखि पछि अब मेरो एउटा छोरो 2-2.5 वर्षको अनि छोरा बित्यो, त्यो पनि भूतैले खायो भन्ने भयो। त्यहाँदेखि धेरै हानि नोक्सानी भयो, धेरै पाठा बाख्रा काट्नु पर्यो। त्यहाँदेखि एकपटक फेरि मेरो माइलो भाइ अनि तुलसी बिमारी भए। बिमारी भइसकेपछि 21 वटा पाठा बाख्रा काटियो। 21 वटा पाठा बाख्रामा एउटा राँगो हो, अरू बाख्राका पाठा र भेडा तिनी काटियो। अनि लास्टमा अनि हाम्रो अब त्यो धामी झाँक्री अब कता क्या गर्ने क्या गर्ने भन्ने कुरो, त्यो कता जाने हो, कुन हाँगो समात्ने, कुन बाटो समात्ने भन्ने कुरो धेरै मलाई अनि सोच विचार आउँथ्यो। त्यो विचार आउँदा आउँदै पनि त्यहाँदेखि धेरै बिमारी भए जान केराटी श्रीमतीका जिउमा पनि धेरै पाठा बाख्रा काटियो। छोराको जिउमा एउटा जेठो छोरो बिताउने बेला अनि उसका जिउमा काट्ने पनि 2-3 वटा पाठा बाख्रा अनि बाहिर राखेका छन्, सङ्गुर राखेका छन्। त्यहाँदेखि 3-4 जना झाँक्री बसेका छन्। अनि त्यो झाँक्री बस्दा बस्दा अनि राति 8-9 बजेको टाइममा अनि त्यो छोराले प्राण छोडिदियो। अनि त्यति गर्दाखेरि पनि तिनी पाठा बाख्रा पनि अब कता कता के के गर्ने काम भयो। त्यहाँदेखि लास्टैमा धेरै बिमार लाग्यो, धेरै बिमार लाग्यो जानभरिलाई। त्यो मेरो भाइ चन्द्रबहादुरलाई पनि एउटा भूत प्रेत त्यो चोखालो भन्ने लाग्यो। त्यहाँदेखि उसको खुट्टा पनि भाँच्चियो भन्ने जस्तो डाक्टरहरूले भाँच्यो भन्थ्या। पछि त्यहाँ एउटा धामी झाँक्रीलाई हेराउँदाखेरि यो भूत प्रेत हो, त्यो चोखालो हो भन्ने कुरा भयो। पछि त्यो चोखालो पुजिसकेपछि त्यत्रो शून्य खुट्टो पनि त्यो पनि निको भयो। र अहिले भाइ अब त्यस्तो तरिकाले राम्रो तरिकाले हिँड्ने घुम्ने भयो। र पछि धेरै बिमार भइसकेपछि धेरै जानहरू बिमार भए, त्यहाँदेखि अब सबैलाई सोद्धाखेरि हेराउँदाखेरि ल कुल बिग्रियाउँछ भन्ने कुरो गर्नु लाग्यो। त्यो बिग्रिया कुललाई अब क्या गर्ने त भनेपछि हुँ गइकन सल्यान गइकन अनि त्यो गर्नुपर्छ, त्यो भूत प्रेतलाई अनि त्यो कुल देउतालाई यहाँ ल्याउनुपर्छ, एकै दिनमा रात बास कतै नबसालिकन घर ल्याउनुपर्छ भन्ने कुरो भयो। पछि त्यो पनि गरियो। अनि तिनी साँरा काट्ने चल्ला काट्ने काम पनि धेरै भयो। अनि आफ्नो जीवनमा पछि त्यो गरिसकेपछि त्यो गरिकन पनि निको भएन, सबैले अब भूत प्रेतै लागेका छन् अनि त्यसरी अनि देउता पनि लागेका छन् भन्ने त्यस्तो गर्दा गर्दा अनि त्यो सबै बाख्रा पाठा काट्नाले हैरान भयो। पछि लास्टमा आफै बिमारी भएँ म। अब बिमारी भइसकेपछि अब क्या गर्ने, धेरै धामी झाँक्री बसालियो, धेरै पाठा बाख्राहरू काटियो। अनि त्यहाँदेखि अनि हाम्रो त अब त्यो खानदानै अब त्यो झाँक्री मान्ने भूत प्रेतहरू खेलाउने अनि त्यस्तो खानदान हो हाम्रो। त्यो खानदानबाट अनि त्यहाँदेखि अब छुट्टिनु त अब गाह्रै भयो। अब कता जाने, क्या गर्ने, कस्तो गर्ने, भोलि क्या हुने हो, कस्तो हुने हो भन्ने कुरो अब त्यो पनि अब आफूलाई त्यो पनि चिन्ता लागेको थियो। पछि लास्टमा अब केही गरे पनि आफूलाई निको भएन। जाऊ अब मैले सुनेको थिएँ एकजना दुई तिनजना मान्छेहरूबाट अब त्यो येशूलाई चिनेपछि विश्वास गरेपछि भूत प्रेतबाट छुटकारा पाइन्छ अनि पापबाट छुटकारा पाइन्छ, जीवन पाइन्छ अनि भन्ने त्यस्तो अब सुनेको थिएँ सुन्न त। तैपनि अब त्यति अब राम्रो नलाग्ने, अरू मान्छेहरूले पनि त्यति राम्रो सोचले नहेर्ने भए हुनाले आफूलाई पनि अर्कै अर्कै लाग्यो। पछि भएन, अब जो भए पनि अब त्यस्तो राम्रो हुन्छ भनेपछि अब जानु पर्यो अनि भनेर अनि प्रभु येशूलाई चिन्ने काम भयो। जाऊ अब बोलाएर ल्याऊ। मैले आफ्नै जीवनबाट म 12 रात 12 दिन यस्तै गरिकन खरा यस्तै गरिकन उम्मिने बस्ने, सुत्न नमिल्ने, 12 दिन 12 दिन 12 रात अनि मैले दुःख पाएँ। त्यहाँदेखि एक दिन क्या भयो भने रातिमा अरूभरि सबै सुत्या, म यस्तै बसेको थिएँ। त्यो हाम्रो घरको उता ढोकातिरबाट म यता घाँडीको मैराबाट घाँडी अरिकन बसेको, एउटा मुसो आयो, कालो मुसो। कालो मुसो आएर त्यसले मैबा हेरिकन अनि यस्तो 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 गरिकन खुट्टाले अनि चलाउने गर्यो, आफ्नो मुख पोछ्ने आँखा पोछ्ने काम गर्यो। त्यहाँबाट गइगयो, फेरि आयो, फेरि त्यस्तै गर्यो। कताबाट एउटा बिरालो आइकन त्यो कालो मुसो ट्याप्पै समातिकन एकैचोटि त्यसले ननिलिनु नचबाइकन त्यसले खप्लकै निलिदियो। अनि त्यहाँदेखि पछि अब भएन, अब प्रभु येशूलाई चिन्नुपर्छ अनि बोलाइ ल्याऊ पास्टर भनेर अनि पास्टरलाई बोलाउन ल्याएँ, बोलाउन पठाएँ। पछि अब पास्टर आउनुभयो, त्यहाँदेखि पछि अब ग्रहण गर्नुपर्छ भन्ने कुरो भयो। अनि ग्रहण गर्ने बेला अनि त्यहाँदेखि अब 12 दिनका अनि ग्रहण गर्ने कुरा भयो, बिमार भए। पछि हाम्रो अब बुढीलाई पनि अब पास्टर बाले भन्नुभयो, अनि दिदीले के गर्नुहुन्छ त, दिदीले पनि विश्वास गर्नुहुन्छ कि क्या गर्नुहुन्छ भनिसकेपछि पछि बुढीले पनि भनिन्, म पनि विश्वास गर्छु। अब मेरो श्रीमानले विश्वास गरेपछि मैले नगर्ने कुरो त केही पनि छैन, गर्नु पर्यो, म गर्छु अनि भनिसकेपछि पछि हाम्रो गुरुबाले अनि पास्टर बाले सोध्नुभयो, अब दिदी तपाईँका त दाइभाइ कति छन्, आमा बुवा हुनुहोला, भोलि केही भन्नुहुने हो कि केही गर्नुहुने हो कि, अनि तपाईँलाई फेरि राम्रो तरिकाले हेर्नुहुन्न कि भनिन उहाँले सम्झाउनु भयो। सम्झाएपछि अब बुढीले म त विश्वास गर्छु गर्छु, अनि मेरो श्रीमानले गरेपछि त म पनि गर्छु, किनभने राम्रो बाटो भेटाउनु, राम्रो शान्ति भेटाउनु राम्रो कुरा हो अनि भनेर अनि उनले विश्वास गर्छु भनिन्। भनिसकेपछि अनि उनका 5 भाइ, भाइपट्टि 6 भाइ, 7 भाइ भाइपट्टि, 6-7 भाइ बिना त्यो बहिनीपट्टि। अब त्यस्तो अवस्थामा उनीले अनि मेरो उसलाई जीवनलाई सोचेर उनले त्यति भाइ बहिनीबाट अनि उनले अलग भएर उनले आफ्नो विश्वास गरिन्। अनि त्यहाँदेखि पछि अनि त्यो विश्वास गरिसकेपछि पछि मलाई अनि सन्चो भयो, म बिमारबाट सन्चो भएँ।
मेरो श्रीमान अब बिरामी हुनुभयो र उहाँले पास्टर बोलाऊ भन्नुभयो र बोलायौँ। तर मेरो जीवनमा पनि धेरै गहिरो थियो बाबु। म धेरै नयाँ कपडा लाउन नमिल्ने, कपाल कोरिन सिउँदामा त्यो टिका लाउन नमिल्ने, अनि म यस्तरी हातमा चुरा लाउन नमिल्ने, यसरी बोक्सीले मलाई सताउने अनि भूतले सताउने, कहाँ होला अनि म जाने यो ठाउँ यो छोडिकन म कहाँ गएन मलाई सन्चो होला भनेर म एकदम कल्पना गरिरहन्थेँ बाबु। एकजना मान्छेबाट हामीले त्यो सुन्यौँ, परमेश्वरको वचन सुनेपछि खरो खरो हुने मलाई कसरी कोही बेला जाने होला, कस्तो होला, त्यहाँ गएर कति आनन्द पाउन सक्ला भन्ने धेरै कल्पना गर्थेँ म। र अहिले परमेश्वर अब उहाँद्वारा बोल्नुभयो र हामीलाई बाबु धेरै आनन्द, धेरै आनन्द, धेरै आनन्द पाएका छौँ। त्यस्तै गरी मेरा भाइ बहिनीले पनि, मेरो दुईवटा भाइले अनि मेरो बहिनीपट्टिले भनौँ अब सबैले मेरै पछि लागिनु। उहाँले मेरा बुवाले, मेरा आमाले त स्वीकार्नु भएको थिएन, मर्ने बेला स्वीकार्नु भयो, तर मेरा बुवाले स्वीकार्नु भयो। अनि मेरो ज्वाइँ अनि मेरो छोरी गयाबाट म पनि जान्छु भनेर यस्तै गरी मेरो बुवा पनि त्यहीँमा सुत्नुभयो। र धेरै कष्ट धेरै दुःख पाएका थियौँ, तर अब त आनन्द छ, आनन्द छ। यस्तै गरी सबै दिदीबहिनी अनि दाइ भाइले यो सजिलो बाटो यस्तो आनन्दको जीवन पाउन अनि भनेर धेरै मलाई आशा लाग्छ र धेरै आनन्दमा बस्नु भन्ने जस्तो लाग्छ।
जस्तो नि आन्टी, हजुरहरूको अङ्कल बिरामी हुँदै गर्दाखेरि एउटा हजुर एउटा गृहिणी भएको हुनाले, एउटा घरको महिला, एउटा जिम्मेवारी व्यक्ति भएको हुनाले होइन, एउटा कमाएर खुवाउने मान्छे बिरामी पर्दाखेरिको कतिको पीडा थियो होइन।
हजुर।
अब त्यो अङ्कलले भन्नुभयो अगाडि, अब 2 वर्षको बच्चा बित्यो अनि त्यस पछाडि थुप्रै कुराहरू गर्नुभयो होइन। एउटा आमा भएको नाताले गर्दाखेरि त्यसलाई कसरी विचार गर्नुभएको थियो हजुरले त्यति बेला, कस्तो?
के उपचार गर्दा बाबु बाख्रा पाखा धमी धमी बसाल्यौँ र पनि भएन। अनि म यो त्यत्रो छोरो बितायो, 2 वर्ष छोरो। अनि हट फेरि त्यति गर्दा गर्दा हामी त लागिरहन्थ्यो। अब तिनी भूत प्रेत उहाँले धेरै हामीलाई उद्धार गर्न लागि खोजधात गर्ने अनि सबै ल्याउनुहुन्थ्यो उहाँ त। अब अज्ञता मान्छे त्यस्ता भइजान्छ, हामीले के गर्न सक्ने, कहाँ गइकन के ल्याउने, कसरी कमाउने, के खाने भन्ने हामीलाई धेरै चिन्ता थियो मलाई। अनि उहाँले विश्वास गरौँ भन्नुभयो र धेरै आनन्द हामीलाई छ, परमेश्वरले पुर्याउनु भएको छ। अनि हामी दुवैजना साथै हिँडेका छौँ अनि धेरै असल असल भएको छ। यो फेरि अर्को कुरा के भयो भने हामी यहाँ आयौँ नि, ठिकै छ, हामी यहाँ आयौँ। अनि छोराछोरी दुईवटा छोरा अनि विदेश गया। विदेश जाने बेला नजा बाबु भने हात जोड्यौँ, यस्तै गरेर हात जोड्यौँ मैले, बाबु नजा भन्न हात जोडे। छोराले मम्मी यतिचोटि गएपछि अब जान्नु भन्ने कुरा गरिकन दुई भाइ विदेश गया। विदेश गएपछि बाबु हट 2 वर्ष बितेको थिएन कि क्या, त्यो बाबुलाई अब त्यस्तो भइकन फोन यस्तै मोबाइलबाट फोन गरेर बाबु जहाँ छौ बाबु त्यतिबाट आइज भन्न म रुन्थेँ। तर बाबु आएन। नआएपछि दुई भाइ छोरा घर छैनन्, को को होला छोरो जाने, त्यसरी मैले भने किन मानेन नानी भन्न म यति रुन्थेँ, परमेश्वरसँग रुन्थेँ। घर पनि त्यस्तै कगारी हुने, त्यसको श्रीमतीले ठुलो धुलधाम उठाई र बोल्न पर्थ्यो क्या। हामी परमेश्वर पाएका मान्छेले गर्दैनौँ भने पनि मनमा कति शान्ति नहुने। पछि त्यस्तो भइकन बाबु आउने बेला अब आउने रहेछ, अघि जिउँदै हुने बेला ऊ जीवितै हुने बेला मलाई परमेश्वरले यस्तो देखाउनु भयो क्या। अनि म त स्वर्ग र नर्क अनि कहाँ छ र भन्ने कुरा मान्छेले भनेपछि भन्छन्, अझै पनि स्वर्ग कहिलेदेखि आएको छ र भन्छन्, तर स्वर्ग नर्क छैन भने प्रभु अनि किन त्यो बाइबलमा लेखियो त? धर्मशास्त्रमा किन लेख्नुभयो झुटा कुरा? साँच्चै स्वर्ग छैन भनेर म यसरी रोइकन छातीमा हात राखिकन रोइकन मैले प्रार्थना गर्ने बेला मेरो आत्मा परमेश्वरले लिनुभयो र गएँ म। गएपछि यस्तो ठाउँ थियो बाबु, यस्तो ठाउँ थियो, यस्तो ज्योति, जब यो बाइबलको बल्ब बल्दैन क्या, त्यस्तै बल्ब बल्दै थियो। तर म हिँडेपछि अलि धेरै अलि पर गए बेला झपक्क मारिदिएपछि अन्धकार हेर्नु कति छोराछोरी चाहिँ त्यहाँनिर ठुला मान्छेको आवाजहरू सुने मैले, त्यस्ता अन्धकार ठाउँमा त्यही मेरो आत्माले प्रभु यस्ता ठाउँमा मलाई किन ल्याउनु भयो, यहाँ त अन्धकार छ, मान्छे रुन्छन् कराउँछन्, कहाँ हो, मलाई त ज्योति चाहियो भनेर मैले यस्ता हात उचालिकन मैले परमेश्वरमा प्रार्थना गरे बेला गरेँ। हो त छोरी नर्क यही हो भनेर परमेश्वर बोल्नुभयो, मैले सुनेँ। पछि फेरि ज्योति म जाने बेला फेरि बाल्नुभयो र हर्दै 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 अलि पर गए बेला सङ्गुरो छ स्वर्ग जाने बाटो, तिनी सिँढीहरू, तिनीबाट हर्दै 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 ज्योति बलेको छ, हर्दै हर्दै स्वर्ग देखाइदिनु भयो आमालाई। म अब कस्तो छ है मेरो विश्वास, अब म जाने कि होइन, तर मलाई परमेश्वरले देखाउनु भयो। र अद्दमर गए बेला मेरो बाबु आफ्नै त हो, मेरै बाबु त्यहाँ रहेछ हेर्नु। बाबु मैले न नाङ्न सकेँ न त्यसलाई समातिकन ल्याउन अब भएन, नाङ्न पनि सकिनँ, बाटो उ गर्ने ठाउँै नै। पछि यसरी त्यो बलिरह्यो ज्योति, यसरी बलिरह्यो। हट पछि त्यो बाबुलाई यसरी काखमा हालिकन ज्योति बालिदिनु भयो। म गएँ समातिकन बाबुलाई समाति गएँ। पहिला यो दाहिने खुट्टो अगाडि गयो, दाब्रे खुट्टो पछाडि। धेरै त्यहाँ मानिसहरू अनि सबैले हलेलुया भनेर सबले यस्तो हात उचालिकन हलेलुया गर्ने बेला हट त्यो बाबुलाई मैले यसरी दिएँ। दिएपछि उनी यसरी अब त आइगएँ नि म अब भने यहाँ अब भनेर म खुसी थिएँ। तर प्रभुले भन्नुभयो, यसरी बोल्नुभयो, छोरी अनि स्वर्ग यही हो भनेपछि देखाइदिनु भयो। अरू बत्ती मरेको म बस्नै पाइनँ। हट बत्ती मरेपछि मेरो आत्मा यति खस्यो तल, खसिन बल बल यो आत्मा यो मेरो शरीरमा पुगेपछि मैले पानी खाएँ। हट यसै गरी रहेँ। प्रभु मलाई स्वर्ग देखाउनु भयो, नर्क देखाउनु भयो, खै त अनि मेरो बच्चा त मैले छोडेँ भनेर यसरी रोएँ। अनि के गरौँ अब, मैले त छाडिदिएँ, म त वहीँ रहने थिएँ, तपाईँले किन मलाई छोड्नुभयो भनेर मैले धेरै झगडा गरेँ, प्रार्थना गरेँ। अनि उज्यालो भयो, निदै मानेन, दुईवटा छोरा घर छैनन्, एउटा छोरी भनेर मलाई एकदम पिर लाग्यो। पछि बिहान उज्यालो भएर सबै बगाला पाइ गएँ। अनि आफ्नो यो विश्वासी बगाला यस्तो यस्तो परमेश्वरले देखाउनु भयो मलाई, अनि विश्वास गर्नुहोस्, दरिलो विश्वास अनि स्वर्ग रहेछ नर्क रहेछ भनेर मैले यसरी भनेँ, भन्न सकेँ। र त त्यत्तिकै थियो। त्यस्तो देखिनँ मैले त छोडिरहेँ नि उहाँ। त्यो बाबुले फोन गर्यो दिन चार अघि, 3 दिन अघि, आम मम्मी आऊ अनि भनेर यस्तरी भिडियोबाट फोन गर्यो। बाबु अनि तिमी त्यति छौ, मलाई धन चाहिएन, मलाई केही चाहिएन, तँ त्यहीँबाट आइज भनेर यस्तै रोइकन मैले त्यसलाई डाक्ने बेला त्यसले हुन्छ हुन्छ मम्मी अब आउँछु म भनिकन यस्तै हाँस्यो, हाँस्याउ देखायो। यसो गरी यहाँ मेरो ठाउँ गरी यो हो मेरो खाने गराउने घर गरेँ, यहीमा बस्छु गरेँ। अनि माथि 7 तला माथि यो चाहिँ वृक्षारोपण छ अनि भनी देखाउँथ्यो। म नै नै त्यो कोही केही होइन मेरो, तँ मात्र हो बाबु, तिमी मात्र हो मेरा, त्यो म केही हेर्दिनँ म अनि भनेर यस्तरी छोरासँग भने। तिन दिन पछि त त्यस्तो भएको गरे मरिगयो भन्न सुनेपछि अब म क्या गरौँ, आफूले लेखेर अघि छाड्ने बाबु हेर्नुहोस् सबैले सुन्नुहोस्, तर मैले माथि लेखेर छाडिरहेपछि अब बाबु त उहाँ त्यस्तो भएको, मरेका लागि म किन रुँ र नि, मैले त जीवितै छाडिरहेकी छु भनेर बाबु मैले रोइनँ, मेरो आँसु आएन। बुवा उतै अनि दुई बाब छोरा अब सबै ल्याइकन यहाँ आउने बेला सबैले भनेछन् आगो धेरै थियो, यहाँ मेला थियो, तर आमा त गरी कस्ती आमा हुन अनि त्यस्तो छोरो गरी बाक्सामा आउने बेला गरी तिनी आमाले एक थोप्ला आँसु कारेनन् भनेर सबैले कुरा सिक्या। किनभने मैले त मेरो छोरो त मैले पहिल्यै छाडेको छु, अब म त्यो जीवितै छैन र आइज बाबु आइज बाबु भनेर आएन भनेपछि अहिले अब त्यो मरिसक्यो, आफ्नै हातले छोडेको छु भने म कसरी त्यो अब रुँ र त्यसले सुन्ला त भन्ने मलाई हुने बाबु। ए त्यस्तै गरेँ। अनि त्यही कुरा सिकेछन्। हटपछि फेरि के भन्नु के देखाउनु भयो परमेश्वरले, ठिकै छ छोरी, अनि यो याकुबको कतिमा हो, त्यो जति गरे आफूमा विपद आउँछ त्यो गरे तिम्रो जाँचको लागि हो भन्ने कुरा त्यो देखाउनु भयो। मैले खोजी खोजिनँ त्यो पढेँ भन्दा त बाइबल पढेँ र मैले त्यही हुने हेर्थेँ, सोध्थेँ त्यो बाइबल भिर्ता आउने प्रार्थना गर्ने, त्यही पढ्ने, त्यही पद पढ्ने गरेर मैले सबै मान्छेले मेरो आँसु देख्न सकेनन् क्या, किनभने म अब त्यस्तरी देखाइदिनु भयो, स्वर्ग देखाउनु भयो, नर्क देखाउनु भयो। अनि त्यो बाबाले त्यस्तो भन्यो, अब के भनौँ म प्रभु, म केही भन्दिनँ, तपाईँले दिनुभयो हजुरले लिनुभयो, तर मेरो आँसु पोछिदिनु भयो, हजुरले लिनुभयो। अनि म एक दिन फेरि त्यहाँ आउनेछु र म त्यहाँ बस्नेछु अनि त्यहाँ रुमाट गर्नेछु भनेर म प्रभुसँगै बोल्थेँ, प्रभुसँगै हिँड्थेँ, प्रभुसँगै रुन्थेँ, तर मान्छेको सामुन्ने म रोइनँ। नरोए आउनाले सबैले के के भने अब भनिरहँ अन्तले अरू त नथाहा पाउन के भयो र बाबु? मैले त देखेँ, हरेक देखेको छु मैले परमेश्वरको यस्तो कुरा भयो। हुनु पनि हामी त माध्यम त हुने, तर दिने त उहै हुनुहुन्छ, लिने पनि उहै हुनुहुन्छ भन्नतिर लागेँ बाबु मैले। अनि यस्तो जीवनमा अनि यस्तो भयो, भौतारियौँ। त्यतिखेर छोरो त्यस्तो भएर कहाँ उता जाउँ उता जाउँ भन्न लाग्यौँ। यति संसारका हुन्थ्यौँ भने हाम्रो परमेश्वरलाई, येशूलाई, पितालाई नपाएको भए त्यस्तो छोरो आउने बेला त हामी रक्सी खाए दुनियाँभरि खुवाउँदान, आफ्नो मान्छे भन्दान। अघि हामी त त्यसै बेला धेरै अहिले त पछि मरिसक्ने थियौँ, तर हाम्रा परमेश्वरले यसरी बचाउनु भएको छ, यति शक्ति दिनुभयो। बुहारीले त्यस्तै गरेर गइगई र पनि त्यहाँ तिनवटा नानातिना छौँ। त्यो अब बाबुले त्यस्तो ठुला भइगया, तर यो मेरो सानो कान्छो छोरालाई पनि कति शक्ति छ, त्यो उसले कति गराएको छ। तर परमेश्वर नपाए भए हामी बड्डा बड्डी एकातिर मर्ने, उनी छोराछोरी एकातिर लरबिर हुने र त्यो छोराको पनि ऊ होइजाने थियो, कान्छो छोरो पनि बिग्रिजाने थियो। तर परमेश्वरले यसरी हामीलाई शक्ति, यति सामर्थ्य दिनुभएको छ, यति हामीलाई आशा दिनुभएको छ, भरोसा दिनुभएको छ। स्वर्ग छ, नर्क छ, तर छैन भन्ने नभन्नु। सबैले यस्तो गरी पाउनु पर्यो, यस्तो गरी देख्नु पर्यो, यस्तो शक्ति पाउनु पर्यो परमेश्वरसँग बाबु।
64 सालमा विश्वास गऱ्यौँ। 64 सालमा फागुनको महिना विश्वास गरिसकेपछि त्यही 64-65मै हामी अनि जाजरकोट जाने समय मिल्यो। जाजरकोट गइसकेपछि अनि यही कामको सिलसिलामा अनि जाजरकोट गइयो। जाजरकोट गइसकेपछि साउनको महिना हामीले हारुन साई हाम्रा गुरुबाबाट हामीले त्यो बप्तिस्मा ल्यायौँ। अनि त्यो सानो कोटखोली भन्नेमा। अनि त्यहाँदेखि हामीले राम्रोसँग अब परमेश्वरलाई अब त्यति राम्ररी वचन भन्न सुन्या केही नगरे। त्यहाँ एउटा गल्ती क्या भयो भनेपछि हामीले दसैँ मान्ने काम पनि गऱ्यौँ क्या विश्वासी भइसकेपछि। अब त्यहाँका विश्वासी त्यस्तै रहेछन्। अब तिनीहरूले दसैँ मान्ने, तिहार मान्ने, भैली पनि खेल्न गइजाने, रोटी पोली हालिन त्यो तिहारलाई स्वागत गर्ने, घर रङ्गाउने, आफू त विश्वासी, त्यस्ता विश्वासी रहेछन्। त्यहाँदेखि पछि अनि दसैँमा राँगो ल्याइन आफैले राँगो काट्ने काम पनि भयो। त्यसले गर्दाखेरि फेरि पनि शैतानले सतावट दियो। सतावट दिइसकेपछि फेरि अनि त्यहाँबाट अनि बिमार भएँ। बिमार भएपछि चौरजाडी मिसन हस्पिटलमा त्यहाँ गइन 17-18 दिन बसियो। पछि त्यहाँ पनि अनि बिमार प्रार्थना गर्ने, त्यहाँको डाक्टरहरूले प्रार्थना गर्ने, पछि अनि दबाई गर्ने त्यस्तो काम गर्न त्यो पनि देखियो। पछि त्यहाँबाट पनि अब प्रार्थना गरियो, दबाई पनि गरियो र त्यहाँदेखि सन्चो भइयो। त्यहाँदेखि सन्चो भइसकेपछि अनि ठ्याक्कै यहाँ जी गाउँ, अब मलाई त्यहाँ यो अस्पताल गर्नुपर्ने, यताउता गर्नुपर्ने भयो। अब विश्वासी पनि त्यति अब परिपक्व नै नभए हुनाले हामी यहाँ आयौँ। यहाँ जी गाउँमा आइसकेपछि अनि जर्याबाट जी गाउँ आइयो, जबाट जा गइयो, जाबाट जी आइयो, जर्याबाट जाजरकोट गइयो, जाजरकोटबाट अनि यहाँ जी गाउँ आयो, ज जा जी यस्तो मिल्यो क्या। पछि यहाँ आइसकेपछि अब हामी दुईजना मात्रै छोरा बुहारीहरूलाई उतै छोडिदियौँ सुर्खेतै जर्यातिरै। त्यहाँदेखि यहाँ आइसकेपछि अब हामी अब साँझ प्रार्थना गर्ने भयौँ। हाम्रो माइती सालाको घरमा बस्ने भयो। सालाको घरमा बस्ने भएपछि सालाले अनि अब प्रार्थना गरे त अब सबै जान्ने सुन्ने भए। त्यो हाम्रो सानो भदाइ समीर, अनि उनी साना थिए, उनले अब हामीले भजन गाएको अनि उनले रहर मान्नेछन्, अनि हामीसँग आउने बस्ने भए हामीलाई काखमा। अनि त्यो गर्दाखेरि त्यहाँदेखि पछि हामीले अब प्रार्थना गर्न लाग्यौँ। अब प्रार्थना गर्दाखेरि त अब हामी त अब विश्वासीहरूले त अब क्या गर्छन्, क्या भानभान भुनभुन गर्छन् भनेर अन्य जातिहरूले भन्ने गर्छन् क्या हाम्रा इष्टमित्रहरूले। अब त्यस्तो त होइन, हामीले त प्रार्थना गर्ने बेला यो नेपाल राष्ट्रको लागि प्रार्थना गर्छौँ, अनि नेपाल देशको लागि, नेताहरूको लागि प्रार्थना गर्छौँ, आफ्नो जिल्लाको लागि प्रार्थना गर्छौँ, आफ्ना टोल छरछिमेकको लागि प्रार्थना गर्छौँ, पछि इष्टमित्रहरूको लागि प्रार्थना गर्छौँ। अनि त्यहाँदेखि हाम्रा सालाले भन्नुभयो, ओहो भिनाजु, तपाईँहरू आफ्नै विश्वासीहरूको आफ्नै जान परिवारलाई मात्रै प्रार्थना गर्नुहोस् भइगयो, अब हामी समेतलाई पनि किन मिस्याउनुहुन्छ र तपाईँहरू? यस्ता कुराहरू पनि सुन्यौँ। सुनिसकेपछि पछि हामीलाई अलि अप्ठ्यारो लाग्यो, नयाँ विश्वासी भएका कारणले अब हामीले केही गल्ती गऱ्यौँ कि त, यो नभन्नुपर्ने कुरा भन्यौँ कि भनेर त्यहाँदेखि हामीले अनि प्रार्थना गर्न लाग्यौँ। रोइकन प्रार्थना गऱ्यौँ कि हामीले गल्ती गऱ्यौँ कि हे प्रभु हामीलाई क्षमा गर्नुहोस् अनि भनेर अनि त्यसरी हामीले क्षमा माग्यौँ। अनि त्यहाँदेखि अब हामीले प्रार्थना मात्रै गऱ्यौँ, अब हे प्रभु हामी त यहाँबाट दुईजना मात्रै छौँ गालिल मण्डलीमा जाने, अब म बिमार भएको मान्छे अनि दुईजना मात्रै छौँ, अब हामीलाई यो तपाईँले साथी जुटाइदिनुहोस् भनेर अनि हामीले प्रार्थना गऱ्यौँ। त्यहाँदेखि पछि त्यही प्रार्थना गर्दा गर्दै पछि फेरि त्यही साना भदाइ बिमारी भइसकेपछि अनि हाम्रा सालाले अब जता सुनि हस्पिटल अनि इन्डिया अनि नेपालगञ्ज जता सुनि लिइसकेपछि सन्चो भएन। सन्चो नभइसकेपछि एउटा धामी उहाँकै एउटा ससुरा सँग झाँग्री बसाएपछि अनि झाँग्रीले क्या भन्दैछन् भने तैँले फलाना फलाना मान्नुपर्छ, भूत प्रेत मान्नुपर्छ, यो भूतलाई देउती बजै भन्नेलाई त्यसलाई मान्नुपर्छ, एउटा अर्को आइमाईलाई मान्नुपर्छ र यो बाँच्छ नत्र 3 दिन आउँदैन त्यो मरिजान्छ भन्ने कुरो त्यो झाँग्रीले गरिसकेपछि त्यहाँदेखि पछि अब कसलाई मान्न जाने, हाम्रा सालाले त्यस्तो भन्ने मान्छेले पछि भिनाजु अब म विश्वास गर्छु अनि भनिन अनि भन्नुभयो। भनिसकेपछि अनि पछि अब त्यस भए पास्टरलाई बोलाउँ त अनि भन्यौँ र पछि हाम्रो अनि पास्टर बालाई अनि शनिबारको दिन थियो, शनिबार दिन उहाँहरूलाई लियौँ, उहाँ त्यो बच्चालाई पनि लियौँ मण्डलीमा। त्यहाँदेखि पछि आइसकेपछि अब हामीले उहाँ भन्यौँ कि ल अब उहाँ गएर अनि उहाँहरूलाई ग्रहण गराउने, त्यहाँको भिड त अब क्या छ त्यो अब त्यो धजाधुर्क तिनी सबै फाल्नुपर्छ भनिन अनि भनिसकेपछि पछि आयौँ र त्यो गरिसकेपछि अनि त्यहाँदेखि अनि त्यस्तो मर्छ भन्ने मरिसक्यो भदै मरिसक्यो, आँखा कान चेहन लगाएको मान्छे पछि त्यसरी बाँच्ने काम भयो। प्रभुले सहायता गर्नुभयो, छुटकारा गराउनु भयो। पछि अनि उहाँहरूको जान परिवारले सबैले ग्रहण गराउनु भयो, गर्नुभयो। पछि परमेश्वरलाई उहाँहरूले चिन्नुभयो। अनि त्यसरी गर्दाखेरि अनि हामीहरू दुई घर अनि विश्वासी भयौँ। पछि अब मेरा छोरा बुहारीहरू पनि सबै अब विश्वासी भए। अनि त्यहाँदेखि अब यही टोलमा, यही पवित्र टोलमा हाम्रा सम्धि एकजना सम्धि हुनुहुन्थ्यो। पहिला त अब बाजा बजै भन्थ्यौँ, पछि अनि व्यापार भइसकेपछि अब सम्धि सम्झना नाता पर्यो। पछि उहाँका छोरी र छोराले विश्वास गर्नुभयो। अनि विश्वास गरिसकेपछि हाम्रै प्रार्थनाले हे प्रभु यो पवित्र टोललाई तपाईँका हातमा राख्दछौँ प्रभु हामी, अनि यहाँका मानिसहरूलाई पनि धेरै दुःख कष्टले सताएको छ, अनि तपाईँले उद्धार गर्नुहोस्, तपाईँले चुन्नुहोस् भनेर अनि हामीले प्रार्थना गऱ्यौँ। र अनि त्यहाँदेखि पहिला हाम्रो भान्जाले र भान्जीले, पछि त्यहाँदेखि सम्धिनीले विश्वास गर्नुभयो। अब हाम्रा सम्धि भने अब त्यस्तै जाँड रक्सी खाने मान्छे, अनि उहाँले पनि पछि अनि उहाँलाई पनि प्रार्थना गऱ्यौँ, तर परमेश्वर उहाँबाट पनि बोल्नुभयो। पछि 2 वर्ष पछाडि अनि उहाँले अब म भने विश्वास गर्छु, मैले त जाँड रक्सी खान छोडेँ भनेर। अनि धेरै जाँड रक्सी खाने मान्छेले त्यसरी छोड्नुभयो र परमेश्वरले त्यसरी उहाँलाई पनि चुन्नुभयो। र अहिले यो हाम्रो पवित्र टोल एकदम राम्रो सक्रिय, अनि कहाँ कहाँका बिमारीहरू पनि आउने, यहाँ आएर प्रार्थना गरेपछि अनि बिमारीहरू पनि निका भएर गया। त्यो पनि हामीलाई एउटा आशिष आयो, परमेश्वरले राम्रो हामीलाई आशिष दिनुभएको छ। र अहिले हामी अब त्यसरी भूत प्रेतबाट सताइएका मान्छे, बिमारी हुने मान्छे, मलाई त झन् अब त्यो कसैसँग छुइन नमिल्ने, कसै गएर खान नमिल्ने, अब वर्षमा एकचोटि कालचक्र फाल्नुपर्ने, अनि त्यहाँदेखि पछि अब महिना महिनामा अब त्यो अभिषेक गर्नुपर्ने, अनि त्यस्तो अवस्थाबाट हामीले अब छुटकारा पायौँ। अनि त्यसै कारण हाम्रा इष्टमित्र दाइभाइहरूलाई पनि सबैलाई अनि छुटकारा पाउनुहोस् तपाईँहरू पनि, अनि तपाईँहरू पनि तिनी भूत प्रेतहरूबाट, तिनी शैतानका युक्तिहरूबाट, तिनी जन्जेरहरूबाट तपाईँले छुटकारा पाउनुहोस् भनेर यसरी हामी उहाँहरूको लागि पनि हामी त्यो कुरा गर्छौँ। र हामीले भन्ने कुरा अब हामीले जस्तै गरी नै हामीले छुटकारा पायौँ। अब अहिले हामीलाई त्यो भूत प्रेतहरू, झाँग्री धामीहरू अनि त्यो अहिले केही पनि गर्नु परेको छैन। अहिले 17-18 वर्ष भयो हामीले विश्वास गरेको, अहिलेसम्म खाइएकै छ, लाइएकै छ, बसेकै छ, हामीलाई कुनै कुराको समस्या छैन। कोही बिमारी लाग्ला, बिमार लागेपछि हामी प्रार्थना गर्छौँ, औषधि गर्छौँ र हामीले अनि केही पनि दुःख कष्ट अनि त्यसरी बेहोर्नु परेको छैन। त्यस्तै गरिकन हामी सबैले अनि दुःख कष्टबाट छुटकारा पाउनुपर्छ भन्ने हाम्रो त्यो सोच विचार छ। अनि हामी धेरै अनि देवी देवताहरूलाई मान्ने, धेरैतहरू मान्ने, हाम्रा बाजेहरू झाँक्री धामी हुनुहुन्थ्यो। अहिले पनि अब भाइहरू सबै झाँक्री साङ्ग्री भइरहेछन् के अरे, अब उनीहरूलाई पनि छुटकारा पाऊ, तिनीहरूलाई नगर भन्ने हाम्रो उद्देश्य त हो। तर अब आफ्नो आफ्नो विचार हुन्छ। हामीसँग वचन त छ, कानुन छैन। किनभने हामी त वचनबाटै हो जे भन्ने हो। कानुन हामी त्यसरी कसैलाई मान्नुपर्छ भनिकन कानुन लगाउन भनी सक्दैनौँ र कर गर्न पनि हामी सक्दैनौँ, किन कर गर्ने काम पनि होइन। परमेश्वरलाई धन्यवाद छ। सबैलाई जय मसीह।